Hello everyone, I hope you all are doing good. अनि त्यसपछि यो चाहिँ कमन इन्ट्रो हो सफ्टवेयर इन्जिनियरिङवाला भिडियोहरूको। र जस्ट मैले भन्नुपर्ने कुरा केही पनि छैन। मेन कुरा चाहिँ अब यो सब्जेक्ट इजी नै छ, त्यस्तो गाह्रो सब्जेक्ट होइन। सफ्टवेयर इन्जिनियरिङ थ्योरिटिकल सब्जेक्ट हो, त्यही भएर भिडियोहरू एकदम छोटो छोटो हुन्छ। चाहिने चाहिने कुराहरू मात्र गर्छु म भिडियोमा र अरू बाँकी कुरा तिमीहरूले नोट पढेर पनि you can understand it by yourself. अनि if you need notes, then DM me on Instagram. Okay, so yeah, that's what I was gonna say. Bye bye. Alright, so अब हामी च्याप्टर नम्बर 3 पढौँ है। अगाडि च्याप्टर नम्बर 1 र 2 को हालिदिइसकेको छ, गएर हेर है त, अझ राम्रो के भन्छ बुझिन्छ है। यो च्याप्टर लगातार पढ। Okay, so agile software development भन्ने यो च्याप्टर छ। एजाइल भने चाहिँ बेसिकली एउटा मेथड हो है। जस्तै हामीले ब्रोडली बाँड्ने हो भने दुई किसिमको मेथड हाम्रो हुन्छ कि, एउटा हुन्छ प्लान ड्रिभन, एउटा हुन्छ एजाइल। प्लान ड्रिभनमा कस्तो हुन्छ भने हामीलाई पहिलेबाट थाहा हुन्छ कि हाम्रो जुन हामीले सिस्टम बनाइरहेको छौँ, सफ्टवेयर बनाइरहेको छौँ, त्यो सफ्टवेयरले चाहिँ मेनली यो यो काम गर्ने हो भनेर हामीलाई पहिले थाहा हुन्छ। भने एजाइलमा त्यो थाहा हुँदैन। एजाइलमा सानो बनाइन्छ, त्यसपछि अर्को साइकलमा अर्को नयाँ एड गरिन्छ फिचर, अर्को साइकलमा नयाँ फिचर एड गरिन्छ, त्यस्तो हुन्छ। जस्तै म इक्जाम्पल दिन्छु ल। Let's suppose मैले मेरो लागि एउटा एप बनाउनु लागि, मेरो लागि भन्दा पनि जस्ट मेरो एउटा सानो कम्पनी छ त्यसको लागि एप बनाउनु लागि मैले एउटा कुनै ट्युसन सेन्टर या एजुकेसनल समथिङ प्लेटफर्म मैले खोलेँ अरे। अनि यतापट्टि चाहिँ एउटा ब्याङ्क छ अरे, त्यो ब्याङ्कले चाहिँ एप बनाउनु लागिरहेको छ अरे भने यहाँ दुइटामा के चाहिँ हाम्रो फरक कुरा हुन्छ त भन्दाखेरि ब्याङ्क र मेरो एपमा है, मेरो एपले के के गर्ने मलाई एक्ज्याक्टली त थाहा छैन, तर अहिलेको लागि नोटहरू प्रोभाइड गर्न त्यसले हेल्प गरोस् भन्ने म चाहन्छु है। सो एउटा साइकलमा मैले नोटको लागि जति पनि डेभलपमेन्ट गर्नुपर्छ नोटको लागि डेभलपमेन्ट गर्छु र युजरको फिडब्याक लिन्छु। ओके, युजरले अब यो यो पुगेन, यो कुराहरू चाहिँ फिक्स गर्नु पऱ्यो, नयाँ फिचर एड गर्नु पऱ्यो भनेर। सो मैले नयाँ फिचर एड गरेँ। अब त्यो फिचरमा let's suppose Q&A पनि मैले हालिदिएँ अरे है। त्यसपछि अर्को साइकलमा अब मलाई थाहा छैन होइन, सो युजरबाट फिडब्याक लिएँ। फिडब्याक लिँदाखेरि युजरले यो चाहियो भन्यो अरे, अँ यो त ठिक छ भनेर मैले एउटा सब्सक्रिप्सन बेस्ड बनाएँ अरे त्यसलाई होइन, जसमा मैले एक्स्ट्रा मटेरियलहरू एड गरिदिएँ अरे सब्सक्रिप्सन दिएपछि। त्यसपछि मैले ट्युसनहरू पनि त्यसमा एभाइलेबल गराएँ अरे होइन। त्यसपछि अरू डिफ्रेन्ट कुराहरू मैले यसरी एड गर्दै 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 जाने हो नि त खासमा। सो मलाई सुरुमा जब मैले सुरु गरेको थिएँ यो सबै कुरा एड गर्छु होला भन्ने मलाई त्यस्तो थाहा थिएन कि, तर बिस्तारै युजरको फिडब्याक लिँदा लिँदा मैले नयाँ नयाँ कुराहरू एड गर्दै गएँ यहाँनिर। सो त्यो हुन्छ मेरो एपमा। तर ब्याङ्कमा त्यस्तो हुन्न, ब्याङ्कलाई पहिले थाहा हुन्छ कि के गर्ने भनेर, मेन मेन कामहरू। ब्याङ्कमा एउटा फन्ड ट्रान्सफर चाहियो, ट्रान्जेक्सनको हिस्ट्री देखाउने एउटा कुरा चाहियो, आफ्नो ब्यालेन्स देखाउने एउटा कुरा चाहियो, अनि त्यसपछि अकाउन्ट खोल्ने एउटा अप्सन चाहियो होइन, पेमेन्टको अप्सन चाहियो है, त्यहाँपछि टपअप र अनि त्यसपछि टपअपको चाहियो होइन, अनि के भन्छ वालेट लोडको चाहियो। त्यो त्यो मेन मेन कुराहरू थाहा कि ब्याङ्कलाई पहिलेबाट, र यसैको लागि बनाउने हो। एउटा नयाँ फिचर एड गऱ्यो भने पनि त्यो पुरै एप बनाएर त्यसले बाहिर निकालेपछि पछि नयाँ एउटा सानो फिचर एड गर्ला, नत्र जे होस् मेन्टेन त गरिरहेको छ एपलाई होइन, अपडेट त नयाँ नयाँ केही न केही ल्याउला, तर मैले बनाए जसरी त्यसले बनाउने होइन है। सो पहिले यसले फाइनल प्रोडक्ट फालिदिन्छ भने यो के हो त भन्दाखेरि प्लान ड्रिभन हो कि है। This is हाम्रो प्लान ड्रिभन। ओके, र यो त्यस्तो होइन, यो हो एजाइल डेभलपमेन्ट। यसमा पहिलेबाट के गर्ने भनेर प्लान बनाएर हामी अगाडि बढेको थियौँ है। सो जति पनि हाम्रो स्टेपहरू छ, प्लानिङ, डिजाइन, कोडिङ है, त्यो चाहिँ पहिलेबाट हाम्रो सुरुवात हुन्छ। सो डेभलपमेन्ट सुरु गर्नुभन्दा अगाडि सबै के के गर्ने सबै थाहा हुन्छ, डेभलपमेन्ट सुरु हुन्छ, अन्तिममा हामीले टेस्टिङ गरिन्छ, त्यो हुन्छ है। तर यहाँ एजाइल डेभलपमेन्टमा त्यो हुँदैन। एजाइल चाहिँ इन्क्रिमेन्टल हुन्छ। सो प्लान गरिन्छ, स्टेप बाई स्टेप हामी नयाँ नयाँ कुराहरू एड गरिन्छ है। सो एजाइल भनेको खासमा त्यो हो। सो मैले त्यही बुझाउनु खोजेको थिएँ। So developing software step by step in small part instead of building everything at once. Okay, so we just divide the big project into small task which are known as sprint है। ओके, र स्प्रिन्ट, एउटा स्प्रिन्टलाई चाहिँ हामीले 1 देखि 2 हप्ता दिइन्छ र त्यो सर्टेन स्प्रिन्टमा एउटा सानो काम चाहिँ हामीले गरिन्छ, फेरि अर्को स्प्रिन्ट सुरु हुन्छ, त्यसमा नयाँ फिचर एड गरिन्छ है, एन्ड सो अन। ओके, ल एभ्री स्प्रिन्टपछि हामीले टेस्ट गरिन्छ र देखाइन्छ कस्तो भएको छ भनेर, फिडब्याक लिइन्छ अनि इम्प्रुभ गरिन्छ नेक्स्ट स्प्रिन्टमा है। सो बेसिकली एउटा फ्लेक्सिबल हुन्छ, ओके, नयाँ कुराहरू एड गर्न हामीलाई गाह्रो हुँदैन अनि फास्ट एउटा सफ्टवेयर डेभलपमेन्ट मेथड हो जहाँनिर प्रोजेक्टहरू चाहिँ हामीले स्टेप बाई स्टेप इटरेटिभली भनेको गरे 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 गरेर इन्क्रिमेन्टली हामीले गरिन्छ है। र अभियसली कस्टमरले पनि, जसले त्यो युज गर्छ त्यसले पनि र टिमले पनि कोलाबोरेसन गरेर चाहिँ काम गरिरहेको हुन्छन् है, सो that feedback चाहिँ राम्रोसँग आओस् र नयाँ रिक्वायरमेन्टसँग कस्टमर के पनि होस् त भन्दाखेरि एड्याप्ट पनि होस्। ओके, ल त्यहाँ दिएको छ, हेर तिमीहरूले। अब एजाइल कसरी डिफ्रेन्ट छ त भनेर मैले अघि भनिसकेँ है, त्यही नै हो। हामीले टेस्ट गर्नको लागि पुरै बनाएर टेस्ट गर्ने होइन, एउटा सानसानो हामीले केमा गरिन्छ, स्प्रिन्टमा गरिन्छ नि त। सो हरेक स्प्रिन्टमा एउटा सानसानो फिचर एड हुन्छ। सो एउटा फिचर एड भएपछि टेस्ट गर्ने, एउटा फिचर एड भएपछि टेस्ट गर्ने, त्यो पुरै चाहिँ नि लास्टमा होल एस एप बनेपछि बल्ल चाहिँ नि हामीले टेस्ट गर्ने होइन। कस्टमरको फिडब्याक हरेक पटक हामीले लिइन्छ, केही मिस्टेक भयो भने त्यसलाई पहिले फिक्स गरिन्छ। ओके, पहिले एप हाम्रो कम्प्लिट त भइसकेको छैन नि त होइन। अनि त्यसपछि कम्युनिकेसन जुन छ त्यो एकदमै धेरै हुन्छ यहाँनिर, पेपर वर्क चाहिँ अलिक कम हुन्छ है, किनभने त्यो पहिल्यैबाट डकुमेन्टेसन के के चाहिन्छ भन्ने कुरा पहिले थाहा हुँदैन नि त। सो त्यो डकुमेन्टेसन चाहिँ प्रोपर हुँदैन कि, त्यही भएर र डेलिभरी चाहिँ फास्ट हुन्छ है, त्यो भयो। अब प्रिन्सिपल के के हो त, त्यही नै हो बेसिकली है। इन्भल्भमेन्ट एकदमै राम्रो हुन्छ कस्टमरको, डेभलपरसँग क्लोजली काम गर्छ उनीहरूले, फिडब्याक दिइरहेको छ, डेलिभरी इन्क्रिमेन्टल हुन्छ। ओके, दिँदाखेरि पुरै एकैचोटि बनाएर होइन, सानो सानो पार्टमा थप्दै थप्दै हामीले दिइन्छ। अनि यहाँ चाहिँ पिपुल not process लेखेको छ, भन्नुको मतलब चाहिँ नि हामी प्रोसेस यो गर्नुपर्छ, यो पछि यो गर्नुपर्छ, यो पछि यो गर्नुपर्छ भनेर पुरा स्टेपलाई फलो गर्ने होइन क्या। हामीले आफ्नो क्रिएटिभिटी टेस्ट गरिन्छ, नयाँ कुरा एड गरिन्छ। ओके, ओहो मिस्टेक भएछ भनिन्छ, त्यो कुरालाई फालिन्छ, एन्ड then हामी ग्रो भइन्छ भन्न खोजेको अहिले। र इम्ब्रेस चेन्ज भन्छ अभियसली है, चेन्जलाई चाहिँ welcome गर्छ एजाइलले जहिले पनि, किनभने केही चेन्ज आउनु अथवा केही चेन्ज ल्याउनु भनेको राम्रो कुरा हो है। अनि त्यसपछि सिम्प्लिसिटी पनि मेन्टेन गर्छ यसले है, अन्नेसेसरी फिचरहरू राख्दैन त्यस्तो भएपछि। र एडभान्टेजहरू त्यही नै हो बेसिकली, ऱ्यापिड हामीले छिटै दिन सकिन्छ कि, जस एउटा सानो थोरै मात्र फिचर भएको एप भयो भने त सुरुमै हामीले दिन सकियो नि त, त्यसमा पछि कुराहरू एड गर्दै गयो नि त होइन, जसले गर्दा फास्ट र कन्टिन्युस डेलिभरी हुन्छ, डाइरेक्ट चाहिँ नि हाम्रो कम्युनिकेसन हुन्छ त्यो लङ डकुमेन्टेसन भन्दा पनि, र कस्टमरको निड जसरी चेन्ज हुन्छ त्यो हिसाबले हामीले इजिली एड्याप्ट गर्न मिल्छ र पहिल्यैबाटै हामीले युजेबल सफ्टवेयर डेलिभर गर्न मिल्छ कि। तर डिसएडभान्टेज के छ भने अब फर्मल डकुमेन्टेसन भएन भने झ्याउ हुन्छ कि, कुन फ्रेमवर्कमा काम गरे हो, कसरी के के गरे हो, सबै कुरा राम्रोसँग डकुमेन्टेसन भएन भने चाहिँ नि पछि अब कोही नयाँ डेभलपर आएर त्यसलाई केही गर्न खोज्यो भने त्यसलाई कन्फ्युजन हुनसक्छ। त्यही भएर यो फर्मल डकुमेन्टेसन चाहिँ अलि हुँदैन एजाइल मेथडमा, जुन भनेको एउटा डिसएडभान्टेज हो। र अब त्यही हो, डिटेलहरू राम्रोसँग रेकर्ड नगरेपछि सिस्टमलाई मेन्टेन गर्न पनि गाह्रो हुन्छ र कस्टमरको भिजन यदि क्लियर छैन भने अफ ट्र्याक पनि जान सक्छ कि बनाउने एउटा कुरा लागिरह हो, कम्पनीको मोटो एउटा छ अनि कस्टमरको फिडब्याक राम्रोसँग आएन अथवा कस्टमरले के चाहिन्छ भन्ने नै राम्रोसँग भन्न सकेन भने फेरि अर्को ट्र्याकतिर हामी अरू नै कुरा डेभलप गर्नतिर जान सक्छौँ नि त होइन। र अभियसली यहाँनिर अब स्प्रिन्टमा एक दुई हप्तामा एउटा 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 नयाँ फिचर एड गर्ने हो नि त। सो त्यो गर्नको लागि एकदमै एक्सपिरियन्स डेभलपरहरू पनि चाहिन्छ जसले क्विक डिसिसन लिन सकौँ है, त्यो कुराहरू भयो। कति बेला एजाइल मेथड चेन्ज गर्ने, युज गर्ने भनेको छ, अभियसली जहाँनिर फ्रिक्वेन्ट हाम्रो चेन्जेसहरू आउन सक्छ, जहाँनिर नयाँ फिचरहरू हामीले पछि एड गर्ने सोचिरहेको छौँ, प्लानिङ चाहिँ सुरुमै अब सबै कुरा प्लान गर्नलाई हामीसँग लिमिटेड टाइम छ, पहिला सानो कुरा गरेर सुरु गरौँ भन्ने चाहन्छौँ, कस्टमरको फिडब्याक जहाँनिर इम्पोर्टेन्ट छ, त्यस्तो त्यस्तो ठाउँमा चाहिँ हामीले एजाइल मेथड युज गर्न मिल्छ है। ल, र यहाँनिर अब डिफ्रेन्स बिट्विन दिएको छ, हेर्न सक्छौ तिमीहरूले। सो मैले भर्खर जति पनि कुराहरू भने त्यही नै बेसिसमा यो डिफ्रेन्स बिट्विन छ, हेर है त। अब हेर, एजाइल डेभलपमेन्ट गर्ने त भन्यो, अब कस्तो कस्तो टेक्निकहरू हामीले युज गर्ने हो त नि है, त्यो हेरौँ है त। सो एउटा टेक्निक छ यहाँनिर एक्सट्रिम प्रोग्रामिङ भन्ने टेक्निक है। यो एक्सट्रिम प्रोग्रामिङ भनेको टेक्निक भनेको चाहिँ कस्तो हो त, त्यसलाई एकचोटि हेरौँ। Okay, so agile software development मेथडमा एक्सपी भनेको अथवा एक्सट्रिम प्रोग्रामिङ भनेको यस्तो एउटा मेथड हो जसले केमा फोकस गर्छ त भन्दाखेरि जुन प्रोग्रामिङवाला पार्ट छ नि त्यसलाई एक्सट्रिमली लिन्छ क्या त्यसले है। हाई क्वालिटीको कोड राइट गर्ने र कस्टमरको रिक्वायरमेन्टलाई रेस्पोन्ड गरेर क्विकली त्यो कोडमा चेन्जेस ल्याउने काम चाहिँ यसले गर्छ। सो त्यो कुरालाई यसले एक्सट्रिममा लान्छ कि है। सो यही लेखेको छ, it's called extreme because it takes good software practice like testing, feedback and communication to an extreme level, meaning it's done more frequently and strictly than usual भनेको छ है। यही पार्ट त हो हाम्रो मेन भनेको, टेस्टिङ गर्नु पऱ्यो, कस्टमरको फिडब्याक लिनु पऱ्यो, डेभलप गर्नु पऱ्यो। त्यो पार्टलाई यसले एकदमै सिरियसली लिन्छ, एक्सट्रिम लेभलमा लिन्छ। त्यो पार्ट भएको भइ गर्छ कि जसले गर्दा पछि एरर आउने चान्स चाहिँ हाम्रो कम हुन्छ है। सो फ्रिक्वेन्ट कम्युनिकेसन हुनु पऱ्यो एक्सपीमा, एक्सपीमा चाहिँ कन्टिन्युस टेस्टिङ हुनु पऱ्यो र इम्प्रुभमेन्ट हुनु पऱ्यो। अनि सफ्टवेयरलाई स्मल रूपमा डेलिभर गरेर नयाँ नयाँ अपडेटहरू थप्नु पऱ्यो र टिमवर्क चाहिँ हाम्रो के हुनु पऱ्यो त एकदमै राम्रो हुनु पऱ्यो, स्ट्रिक्ट रुलमा चाहिँ हामी जानु पऱ्यो कि है। त्यो जुन हाम्रो कुरा छ एक्सपीको कुरा कि टेस्टिङ, फिडब्याक र कम्युनिकेसन चाहिँ हाम्रो एक्सट्रिम लेभलमा हुनु पऱ्यो, त्यो वाला कुरालाई चाहिँ हामीले स्ट्रिक्टली लिनु पऱ्यो है। र कहाँनिर युज हुन्छ भनेर पनि यहाँ दिएको छ है। सो जहाँनिर यही नै हो बेसिकली एजाइल जहाँ जहाँ युज हुन्छ यो पनि त्यहीँ त्यहीँ नै युज हुने हो है। ल सो अब हेर है, एक्सपी गर्नको लागि के के कुराहरू हामीले गर्नुपर्छ त त्यो कुरालाई हेरौँ है। के के प्र्याक्टिस गर्नु पऱ्यो त। कलेक्टिभ ओनरसिप हुनु पऱ्यो। जस्तै एउटा कोडिङ छ, यो चाहिँ मेरो कोड हो, यो तेरो कोड हो भन्नु भएन, सबैको कोड एउटै हो भनेर हामी बुझ्नु पऱ्यो। सो let suppose तिनवटा डेभलपर छ एबिसी भने बीले लेखाएको कोडमा केही मिस्टेक आयो भने त्यसलाई एले गएर फिक्स गर्नु पऱ्यो है। सीले चाहिँ नि केही कोड लेख्दा मिस्टेक गर्यो भने त्यसलाई बीले गएर फिक्स गर्नु पऱ्यो। यो जुन कोड लेखेको छ नि ए को छुट्टै, बीको छुट्टै, सीको छुट्टै, त्यस्तो होइन, यो कलेक्टिभ ओनरसिप हुनु पऱ्यो है। कन्टिन्युस इन्टिग्रेसन हुनु पऱ्यो। Let suppose हाम्रो मेन एप चाहिँ यहाँनिर छ, अब एउटा नयाँ फिचर चाहिँ हामीले यसरी हेऱ्यो भने चाहिँ त्यो लगेर ट्याक्क लगाएर जोडेर हेरिहाल्नु पऱ्यो केही मिस्टेक पो भएको छ कि भनेर है। इन्क्रिमेन्टल प्लानिङ हुनु पऱ्यो। भन्नुको मतलब चाहिँ नि तिम्रो के हुनु पऱ्यो त भन्दाखेरि स्टेप बाई स्टेप डेभलप हुनु पऱ्यो भन्न खोजेको हो। सो युजरबाट लिएर जस्तै युजरले I want to reset my password भन्यो, तर त्यो रिसेट गर्ने अप्सन थिएन भने चाहिँ अब त्यसलाई चाहिँ टक्क लिएर त्यो फिचर एड गरेर अनि यहाँनिर थप्नु पऱ्यो कि है। अनसाइट कस्टमर भनेको छ है। सो जुन कस्टमर छ अथवा जसले त्यो एप युज गर्ने हो at the end of the day, त्यसलाई चाहिँ नि हामीले एकदमै क्लोज ल्याउनु पऱ्यो, त्यसको हरेक फिडब्याकलाई हामीले सुन्नु पऱ्यो है। प्योर प्रोग्रामिङ ओके, भन्नुको मतलब चाहिँ नि तिम्रो प्रोग्रामिङ गर्दाखेरि चाहिँ सँगै सँगै बसेर गर्नु पऱ्यो, एउटाले गर्ने अर्कोले रिभ्यू गर्ने त्यस्तो टाइपको। र डिजाइन चाहिँ एकदम सिम्पल हुनु पऱ्यो, चाहिने चाहिने कुरा मात्र राख्नु पऱ्यो, अन्नेसेसरी फिचरहरू राख्नु भएन। यो सबै प्र्याक्टिस हामीले अप्नायौँ भने त्यही नै हाम्रो एक्सपीमा जान्छ है। र अब हामी यो प्रोजेक्ट म्यानेजमेन्ट पनि हेरौँ है। एजाइल प्रोजेक्ट म्यानेजमेन्ट, यसमा पनि नयाँ कुरा केही पनि छैन है। बेसिकली हाम्रो ट्रेडिसनलमा चाहिँ हामीले पहिल्यै एउटा कम्प्लिट प्लान बनाइन्छ अनि बल्ल प्रोजेक्ट सुरु गरिन्छ है। सो पहिल्यै भन्नाले अब कति टाइम लाग्ने हो, कति कस्ट लाग्ने हो, फिचर के के एड हुने हो भन्ने कुरा पहिल्यै नै थाहा हुन्छ हामीलाई। तर रियल लाइफमा त्यस्तो हुँदैन, अभियसली नयाँ नयाँ कुराहरू आइ नै राख्छ कि रियल लाइफमा है। जसले गर्दा एउटा स्ट्रिक्ट प्लानिङ पहिलेबाट बनाउनु एउटा नराम्रो काम हुनसक्छ ओके। त्यस्तो ठाउँमा चाहिँ एजाइल डेभलपमेन्ट एजाइल प्रोजेक्ट management चाहिँ हामीले युज गरिन्छ है। त्यो सानो सानो पार्टलाई स्टेप बाई स्टेप हामीले दिने र पुरै प्रोजेक्टलाई फिनिस हुनेजेलसम्म कुर्ने होइन कि एउटा सानो पार्ट भए पनि हामीले बाहिर लिएर डिप्लोय गरिदिइहाल्ने र त्यसमा नयाँ कुरा एड गर्दै गर्दै जाने है। र स्क्रम फ्रेमवर्क भनेको चाहिँ यो भनेको मैले अघि भनेको स्प्रिन्टवाला जुन कुरा भनेको थिएँ त्यो स्क्रम फ्रेमवर्क नै हो बाई the way है। एजाइलको एउटा फेमस फ्रेमवर्क हो यो भनेको, एउटा फेमस एजाइल मेथड हो, सबैभन्दा पपुलर, जहाँनिर जुन चाहिँ अभियसली इटरेटिभ र इन्क्रिमेन्टल फ्रेमवर्क हो, किनभने एजाइलको हो नि त यो। र यसमा चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि रिपिटेड साइकलमा सानसानो काम चाहिँ हामीले गरिन्छ है। सो स्क्रममा के गरिन्छ त भन्दाखेरि प्रोजेक्ट जुन छ सानसानो पार्टमा हामीले डिभाइड गरिन्छ र हरेक टिमले के गर्छ त भन्दाखेरि एउटा सर्ट साइकलमा चाहिँ त्यो कामलाई कम्प्लिट गर्छ र त्यो जुन साइकल छ त्यसलाई हामीले भनिन्छ स्प्रिन्ट। युजली 2 to 4 विक्सको हुन्छ र हरेक स्प्रिन्ट पछि चाहिँ एउटा वर्किङ भर्सन अफ सफ्टवेयर चाहिँ हामीले कस्टमरलाई डेलिभर गरिन्छ। जस्तै इक्जाम्पलको रूपमा स्प्रिन्ट वानमा चाहिँ एउटा स्कुल म्यानेजमेन्ट सिस्टम बनाउन खोज्यौँ रे। सो स्प्रिन्ट वानमा चाहिँ लगइन र रजिस्ट्रेसन मात्र बनायौँ रे ओके। त्यसको 1-2 हप्तामा अब नयाँ स्प्रिन्टमा काम गऱ्यौँ रे, त्यहाँनिर हामीले टिचरको मोड्युललाई एड गऱ्यौँ रे। त्यसपछि त्यसको 2-3 हप्तामा फेरि अर्को स्प्रिन्टबाट हामीले नयाँ फिचर एड गऱ्यौँ रे, के त भन्दाखेरि फी पेमेन्ट सिस्टमको। अब त्यसमा नयाँ फिचर एड गऱ्यौँ रे फेरि नोटवालाको, अथवा यसरी हामी थप्दै थप्दै गयौँ भने त्यो स्क्रम फ्रेमवर्क हो है। ल, सो यति नै हो च्याप्टर है। सिम्पल छ, केही पनि छैन, कुराहरू सबै रिपिट हुन्छ कि यहाँ जुन पढेको कुरा छ यही कुरा नै तल रिपिट हुने हो by the way. So like whole subject नै त्यस्तै हो कि कुराहरू एकदमै धेरै रिपिट हुन्छ होइन, टाइटल फरक हुन्छ अनि भित्र गएर पढ्दाखेरि त्यही एउटै कुराहरू हुन्छ होइन। हिजो हामीले स्पाइरल भन्ने पढाएको थियौँ, त्यो पनि यही एजाइल जस्तै नै थियो होइन। सो त्यही नै हो है त। ल, सो सबैजनालाई बाई बाई, लभ you.